अरुणिमा शिशु सदन माविका अध्यक्ष श्री गोपाल प्रसाद बरालज्यू, सम्पूर्ण गुठियार साथीहरू, व्यवस्थापन समितिका साथीहरू, सदस्यज्यूहरू, मैले अत्यन्त श्रद्धापूर्वक, सम्मानपूर्वक लिनु, ग्रहण गर्नुपर्ने, नमन गर्नुपर्ने श्रद्धेय अभिभावकजीहरू, शिक्षक कर्मचारीहरू, श्रद्धेय अतिथिज्यूहरू, हामी सँगसँगै यही स्कुल चलाइराख्नुभएका हाम्रा श्रद्धेय प्रिन्सिपल साथीहरू, संस्थापक साथीहरू, विद्यार्थी भाइ बहिनी एवं समग्र यहाँ उपस्थित सज्जनवृन्द एवं मिडियाकर्मीहरूमा म अरुणिमा शैक्षिक प्रतिष्ठानको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। सँगसँगै मेरो तर्फबाट यहाँहरू समक्ष हार्दिक स्वागत पनि भन्न चाहन्छु। मैले यहाँ छुट्याएको छु प्राध्यापक डाक्टर राजाराम प्रधानाङ्गज्यू, डाक्टर सुरेश ढकालज्यू एवं सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक कर्मचारी र 168 जना विद्यार्थीहरू लिएर हामीले विद्यालय सुरुवात गऱ्यौँ। त्यसपछि विद्यालय फेरि महाकालमा सर्यौँ हामी। त्यहाँ चाहिँ नव अरुणिमा मावि स्थापित भयो 2043 सालमा। अनि हामीले त्यसै गरी विद्यालयको विकासक्रममा 2050 सालमा अरुणिमा शिशु सदन मावि महाकालमा स्थापित गऱ्यौँ। अरुणिमा माविले पहिलो पटक 2051 सालमा एसएलसी परीक्षामा हामी एपियर भयौँ, 7 जना विद्यार्थीहरू लिएर। अत्यन्त राम्रो परीक्षाफल। त्यति बेला फर्स्ट डिभिजन सबैभन्दा राम्रो हुन्थ्यो। त्यति बेला फर्स्ट डिभिजन हामीले फर्स्ट डिभिजन सहित 100% हामीले चाहिँ परीक्षाफल प्राप्त गऱ्यौँ। अरुणिमा उच्च माविमा शैलेश ढुङ्गाना र आठौँ पोजिसनमा प्रभात सिंह राजपुतले बोर्ड पोजिसन प्राप्त गरे। त्यसै गरी 60 सालमा आएर अरुणिमा माविका सौगात तिमिल्सिनाले एसएलसी बोर्डको नौौँ पोजिसन प्राप्त गरे। त्यसै गरी 2063मा त्यति बेला राष्ट्रिय स्तरमा हाम्रा दुईजना विद्यार्थीहरू राष्ट्रिय स्तरमै द्वितीय स्थान प्राप्त गरे, दिवस खड्का र शैलेश पाठक। हामीले अरुणिमामा 2062बाट योग ध्यानका कार्यक्रमहरू सुरु गऱ्यौँ। योग ध्यानलाई अरुणिमाको पठन पाठन, व्यक्तित्व विकास, मूल्य पद्धतिको विकाससँग गाँसेर अभिभावकहरूसहित कार्यक्रम दिने गरी हामीले अहिले 2062बाट योग ध्यानका कार्यक्रमहरू सुरु गऱ्यौँ। निरन्तर छन्, सबै विद्यालयहरूमा हामीले सञ्चालन गरेका छौँ। हामीले 2062-63मा अरुणिमाको आफ्नै जग्गा खरिद गऱ्यौँ। यहाँ 8 रोपनी करिब जग्गा हामीले अरुणिमाको स्वामित्वमा रहने गरी खरिद गरेका छौँ। सबैलाई समेटेर हेर्दा 4550 जना विद्यार्थीहरूले अरुणिमाबाट ग्रेजुएसन गरेका छन्। अब अघि धेरै कुराहरू आइसकेको छ। हाम्रा विद्यार्थीहरू अरुणिमाका 4550 अरुणिमा कर्मीहरू देशका अनेकौँ ठाउँमा चाहिँ अहिले एउटा उनीहरूले चाहिँ कहीँ डाक्टर, कहीँ इन्जिनियर, विविध पेसा व्यवसायमा उनीहरू संलग्न छन्। जहाँ गए पनि हामी अरुणिमाका विद्यार्थीहरू भेट्न सक्छौँ कहीँ न कहीँ कुनै न कुनै पोजिसनमा। त्यसै गरी हामीले कक्षा 11 र 12को गतिविधि, विद्यार्थी सङ्ख्या, यी सबै कुराहरूलाई मूल्याङ्कन गर्दै यो चाहिँ पत्रिकाहरूले मूल्याङ्कन गरेर निकालेको हो। त्यसमा चाहिँ गत वर्ष 74 साल, 75 सालमा, यही 75 सालमा नै पत्रिकाहरूमा निक्लेको डेटा के आयो भने अरुणिमाको 11-12को कार्यक्रम चाहिँ देशभरिका 25वटा राम्रा प्लस टू 11-12का कार्यक्रममा पर्छन् भनेर यो डेटा आएको छ। हामीले यसलाई यहाँ संस्मरण गर्न चाह्यौँ। यसै गरी अरुणिमा शैक्षिक प्रतिष्ठानको विद्यालयहरूको 2074को रिजल्टलाई हेर्दाखेरि नवअरुणिमा माविबाट 37 जना विद्यार्थीहरू सम्मिलित भए। त्यो विद्यालयको 3.95 जिपिए प्राप्त गर्यो। अरुणिमाकै टप जिपिए हो त्यो। त्यसै गरी अरुणिमा शिशु सदन माविबाट 36 जना विद्यार्थीहरू गत 74मा सम्मिलित भए र 3.85 त्यहाँको चाहिँ जिपिए र हाइएस्ट जिपिए। त्यसै गरी अरुणिमा माविबाट कुल 140 जना विद्यार्थीमा छजना विद्यार्थीहरूले यहाँको हाइएस्ट जिपिए 3.90 प्राप्त गरे। मैले यहाँहरूलाई यो विषय जानकारीका लागि अनुरोध गरेँ। प्रति 12वटा यस्ता प्रोजेक्टहरू सुरु गरेका छौँ। प्री स्कुलदेखि लिएर कक्षा 10सम्मका कार्यक्रमहरू छन्, जसमा हाम्रा भाइ बहिनीहरू त्यो कार्यक्रममा समाविष्ट भएर साना साना रिसर्चहरू गर्छन्, प्रोजेक्टहरू गर्छन्, त्यसको रिपोर्ट राख्छन् अनि मिड टर्म इभ्यालुएसन हुन्छ त्यसको ब्रिटिस काउन्सिलसँग बसेर।
त्यसको फाइनल इभ्यालुएसन हुन्छ। यसरी हामीले चाहिँ एउटा कार्यक्रम सुरु गरेका छौँ। यसको उद्देश्य भनेको चाहिँ कक्षा कोठालाई कसरी सुधार गर्ने भन्ने कुरा रहेको छ। त्यसै गरी हामीले अन्तर्राष्ट्रिय सम्बन्ध विकासका हिसाबले कोरियाको जिन्जु एजुकेसन शिक्षा विश्वविद्यालयसँग त्यहाँका अन्डर ग्रेजुएटहरू यहाँ आएर हामीसँग चाहिँ इन्टरकम गर्ने गरी, कल्चरल एक्सचेन्ज गर्ने गरी, एजुकेसनल टेक्नोलोजिकल एक्सचेन्ज गर्ने गरी, हाम्रा विद्यार्थीहरू पनि अनुकूल समयमा लान पाउने गरी यस्तै एउटा 4 वर्षीय सम्झौता भएको छ। अनि गत वर्षको त्यो कार्यक्रम सम्पन्न भयो। यस वर्षको चाहिँ अप्रिलतिर यो प्रोग्राम हुने यस्तो कुरा छ। मैले यहाँलाई जानकारीको लागि।
भन्ने कुरा हामी सबैले बुझ्ने मौका पाएका छौँ। र भोलिका दिनमा पनि यस प्रतिष्ठानले अहिले हाम्रो ईश्वरी सरले भन्नुभयो जस्तै धेरै नयाँ नयाँ कार्यक्रमहरू र सबैलाई सिकाइ प्रदान गर्नको लागि, ज्ञान प्रदान गर्नको लागि राम्रा राम्रा प्रोजेक्टहरू त्यसरी चाहिँ अझै बढी योगदान गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। र यहाँको जुन उत्प्रेरणा सबै अभिभावकदेखि लिएर शिक्षाविदहरूमा जो प्रेरणाहरू मैले देखेको छु त्यो साँच्चै नै एकदमै उत्साहजनक छ र यसले यस विद्यालय, यस प्रतिष्ठानको विकासको लागि ठुलो योगदान गरेको छ भन्ने मैले मानेको छु। अब विश्वविद्यालय अनुदान आयोगको हिसाबले कुरा गर्दाखेरि खास गरिकन विश्वविद्यालय अनुदान आयोग मूलत विश्वविद्यालयसँग सम्बन्धित भए पनि यिनै भाइ बहिनीहरू भोलि विश्वविद्यालयमा पढ्न जाने हुन्। त्यसले गर्दाखेरि विद्यालय बिर्सेर विश्वविद्यालय हुन सक्दैन। विद्यालयमा जति शिक्षाको गुणस्तर बढेर जान्छ त्यसको प्रत्यक्ष असर चाहिँ हाम्रो विश्वविद्यालयको सिकाइ प्रणालीमा पनि पर्दछ। त्यस हिसाबले विद्यालय स्तरदेखि नै हामीले गुणस्तर शिक्षाको लागि वास्तवमा ठुलो अभियान नै चलाउनु परेको छ। र अहिले त हाम्रो विश्वविद्यालय स्तरमा हामीले के भनेको छौँ भने 5 वर्षभित्र गुणस्तरको प्रमाणपत्र लिइसक्नुपर्छ भन्ने हामीले आह्वान पनि गरेका छौँ। आयोगले त्यो एउटा निर्णय पनि गरेको छ। र सबै सामुदायिक क्याम्पसहरू, आङ्गिक क्याम्पसहरूलाई हामीले आह्वान गरेको छौँ कि 5 वर्षभित्र तपाईँहरूले कमसेकम एउटा गुणस्तरको स्तर तयार गर्नुहोस् र त्यो किसिमबाट आफूलाई प्रमाणित गर्नुहोस् भन्ने चाहिँ हामीले कुरा गरेका छौँ। विश्वविद्यालय शिक्षा मात्र होइन, स्कुलको शिक्षा पनि अन्तर्राष्ट्रिय रूपमै प्रतिस्पर्धी भएर गइसकेको छ। र अहिले म सुन्दैछु विद्यालय पढ्नको लागि पनि केही हाम्रा विद्यार्थीहरू चाहिँ बाहिर विदेश गइरहेछन्। र यो किसिमको माहौल, यो किसिमको पठन पाठनको वातावरण हामीले दिन सकेको खण्डमा ती भाइ बहिनीहरूलाई पनि हामी हाम्रै देशमा पढाउन सक्दछौँ। र त्यो हिसाबले विद्यालय स्तरबाट त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। मैले सुनेको छु यो मानिसको यो दिमाग भन्छ त्यो एकदमै अचम्मको कुरा छ अरे। र यो यसलाई चाहिँ 4, 5, 6 वर्षको उमेर, यो बच्चाको उमेरमा यसलाई राम्रो प्रयोग गर्ने वातावरण दिन सकिएन भने त्यो बच्चाले पछि विकास गर्न सक्दैन। अहिले ईश्वरी सरले कुरा राख्नुभयो, हामी विद्यालय स्तरमै प्रोजेक्टहरू गराइरहेका छौँ। यो सबैभन्दा सुखद कुरा हो। विदेशी युरोपतिर, अमेरिकातिर विद्यालय स्तरदेखि नै प्रोजेक्टहरू सुरु गरेको हुन्छ र त्यसरी उनीहरूले सिकाइ पद्धतिमा ठुलो फर्दो मारेको छ।
सूर्य नमस्कार गर्दै हुनुहुन्छ ईशा गुरुङ, सरला खड्का, वर्षा राई, रिजु लोप्चन, राजकुमारी योगी, स्वीकृति न्यौपाने, सदीक्षा कार्की, एलिसा लामा, सक्षम निरौला।
केही आफ्नो क्षेत्रबाट मैले सकेको गरेँ हुँ, तर पनि म त्यो सम्मान योग्य भइसकेको थिइनँ जस्तो लाग्छ। यहाँहरूले सम्मान गर्न योग्य स्रष्टा ठान्नुभयो र आज यहाँहरूको अगाडि यहाँहरूबाटै म सम्मानित हुने अवसर पाएँ। त्यसको लागि म अरुणिमा शैक्षिक प्रतिष्ठान परिवार, सिङ्गो परिवारलाई नै म कृतज्ञता ज्ञापन गर्छु यो अवसर दिनुभएकोमा। माया गरोस्, यो देशलाई माया गरोस्, जसले विदेशको सपना भन्दा नेपालको सपनालाई प्राथमिकतामा राखोस् र यही बाटोको समृद्धि, अहिले समृद्धिको धेरै कुराहरू सुनिन्छ, तर दुर्भाग्य सकरखण्ड सुद्धा बाहिरबाट आयात गर्नुपर्छ। फेरि पाखोमा उब्रिने उत्पादनमा सुद्धा हामी परनिर्भर भइसक्यौँ। त्यो किसिमले हामीले जुन प्राथमिकता दिनुपर्ने मूल क्षेत्र कृषि, त्यसलाई उपेक्षित गरेर सामुदायिक कृषिहरूका अवधारणाहरू नल्याएर कृषि उत्पादनलाई, अस्ति भर्खर एउटा समाचार सुनेको थिएँ, लहलहाउँदो काउली, त्यो फेसबुकमै हेरेको हो, काउलीको उसमा चाहिँ डोजर लगाएर, किनभने बजार पाएन र बिक्यो। एकातिर हामी काठमाडौँमा त्यो क्वार क्वार गर्ने, पाक्दा पनि नपाक्ने तर विदेशी काउली झिकाएर खाइरहेका छौँ। यी चिजहरू हुन् मुलुकलाई समृद्धि दिने। एकातिर साना साना, हामी ठुल्ठुला कुरा गरिराखेका छौँ, त्यो पनि आवश्यक छ, तर सानोको जगमा टेकेको ठुलो कुराले नै मुलुकलाई समृद्ध बनाउँछ, हामीलाई समृद्धि गर्छ, दिन्छ। र प्रतिभा राज्यले चिन्न सक्नुपर्छ, मुलुकले चिन्न सक्नुपर्छ। साँच्चीकै प्रतिभाहरू वरिपरि घुम्न जाँदैनन्। यो देशलाई अघि बढाउन सक्ने भिजन भएका मान्छेहरू यसो गरिदेऊ भन्न जाँदैनन्। उनीहरूलाई बोलाएर के गर्दा राम्रो हुन्छ, सरकारमा रहनुहुनेहरूले, नीति निर्माताहरूले सोच्नुपर्छ।
3 for Langya Mangya.
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशले तानौ कि छटारोले हानौ कि, यो मायाको शिरमै मोहनी। अङ्कुशले तानौ कि छटारोले हानौ कि, यो मायाको शिरमै मोहनी। सबैले साथ दिनु होला। हामी पनि रिसिङको, तिमी पनि रिसिङको, हामी पनि रिसिङको, तिमी पनि रिसिङको, लगाइदेऊ माया एउटै किसिमको, लगाइदेऊ माया एउटै किसिमको। चोली दिउँला मखमली, साडी दिउँला छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो, सोध मलाई। मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो, सोध मलाई। आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई। शिरमा मेरो ढाका टोपी, कम्मरमा पेटी, मान्छे हेर्दा केटाकेटी कुरा गर्छन् जेठी, हामी जस्तो मान्छेलाई मर्छन् मरिमेटी। भोलि तिम्रो कुरा गर्छु माइतीलाई भेटी। ए हो कि होइन? होइन भने कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो, सोध मलाई। मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटो, सोध मलाई। आहा कलिलो तामालाई सोध, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई, आहा कलिलो तामालाई सोध मलाई। Thank you.
달리 난 시선 더럽게도 좋아. 너 하나로 빼고 마냥 행복했어. 난 내가 웃을 때 난 열어줬어. 새끼손가락하고 맹세했었던 네가 결국엔 영원한 건 절대 없어. 결국엔 넌 변했지. 없어. 진심이 없어. 사랑 같은.